पञ्चायत विरोधी आन्दोलनमा कमरेड राजेन्द्र गौतम जतिखेर म आज सङ्गठनको इन्चार्ज हुनुहुन्छ, म प्रेस चौतारी नेपालको अध्यक्ष छु। 2055 सालमा प्रेस चौतारी नेपाल स्थापना गर्दा सबैभन्दा कान्छो संस्थापक सदस्यको रूपमा म थिएँ। उहाँहरू पञ्चायत विरोधी आन्दोलनमा खास गरी मिसन पत्रकारिताको नेतृत्व गरेर आउनुभयो। हाम्रा राजेन्द्र दाईहरूका पनि गुरु अगुवा हुनुहुन्थ्यो कमरेड गोपाल थपलिया, पत्रकारिताका मेरा गुरु र नेपाली पत्रकारिताको क्षेत्रको भीष्म पितामह स्थापित हुनेका स्वतन्त्रता सेनानी। यो सङ्गठन स्थापना गर्दा भन्दा अगाडि नेपालमा वामपन्थीहरूको एउटा मात्रै सङ्गठन थियो, प्रगतिशील पत्रकार समूह। त्यो वामपन्थी सङ्गठनको नेतृत्व कमरेड गोपाल थपलियाले गर्नुभएको थियो। यो सङ्गठनमा स्वर्गीय अग्निशिखा जसका नेपालका नेकपा एमालेका कार्यकर्ताहरू हिजो अस्ति जन्मिएका, चुनावमा भोट हाल्न नआउने कोशीका साथीहरूलाई त्यो इतिहास थाहा छैन होला। तर अग्निशिखा र गोपाल थपलिया, राजेन्द्र गौतम पञ्चायत विरोधी आन्दोलनमा आफ्नो जीवन दाउमा राखेर मिसन पत्रकारिता चलाएर जनताका बीचमा पञ्चायतले किन फाल्नुपर्छ भन्ने अभियान पार्टीका नेताहरू सँगसँगै उहाँहरूसँगको विचारलाई आफ्ना कलमले लेखेर, पर्चाले लेखेर जीवन जोखिममा पारेर उहाँहरू अभियान थाल्नुभयो। प्रेस चौतारी नेपाल, नेपालको समकालीन वामपन्थी आन्दोलन, त्यसमा अगुवाई गर्ने सञ्चार क्षेत्रमा अगुवा गर्ने कमरेड गोपाल थपलिया जस्ता नेता, स्वर्गीय अग्निशिखा जस्ता नेताहरू र पूर्वको रूपमा सञ्जय थापाका नामले चिनिने साहित्यकार प्रदीप नेपाल जस्ता साहित्यकार र पार्टीका स्थापित नेताहरूले स्थापना गरेका हाम्रा अगुवाहरूको त्यो सङ्गठन हो। हामी यसकारण गौरवशाली छौँ। प्रेस चौतारी नेपाल स्थापना भएपछि नेपालको सञ्चार कानुन निर्माणका क्षेत्रमा प्रेस चौतारी नेपालले नेतृत्वदायी भूमिका खेलेको छ। हाम्रै सङ्गठनका संस्थापक मन्त्री रहेको बेला मिडिया काउन्सिल विधेयक आउँदा हामीलाई यो स्वीकार्य छैन भनेर पार्टीभित्र मात्र लडाइँ होइन, माइती घरमा गएर सबैभन्दा पहिला मिडिया काउन्सिल विधेयक यो सच्याउनुपर्छ। हामीले जनताको बौद्धले जनवादको आरोप, जनताको बौद्धले जनवादले मान्ने हामी त्यो पार्टीका कार्यकर्ता, पार्टीको नीतिभन्दा बाहिर, पार्टीको विचारभन्दा बाहिर व्यक्तिगत अराजकताका शिरमा आएर व्यस्ता कानुन ल्याउनु हुँदैन भनेर हामीले सच्याउन बाध्य बनायौँ र त्यही मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट हिजो सर्वसम्मत पारित भएको छ। हामी स्वाभिमानका सवालमा, कानुन निर्माणका सवालमा र प्रेस चौतारी नेपालको स्वाभिमान सबभन्दा पहिलो कुरा हो भनेर हामीले स्थापित गरेर आएका छौँ। त्यसकारण हामी गौरवशाली सङ्गठनका सदस्य हौँ। 2062-63को जनआन्दोलनको कुरा गर्नुहुन्छ भने नेपालका सबै राजनीतिक पार्टी र हाम्रै पार्टी नेकपा एमाले भन्दा अगाडि बढेर हामीले सबैभन्दा पहिला अब निरङ्कुश राजतन्त्रको नारा लगाएर आन्दोलन सफल हुन सकिन्न, अब गणतन्त्रको मुद्दामा जानुपर्छ भनेर सबैभन्दा पहिला विज्ञप्ति जारी गर्ने सङ्गठन, सबैभन्दा नेपालमा पहिला त्यो विज्ञप्ति जारी गरेर अभियान थाल्ने सङ्गठन प्रेस चौतारी नेपाल हो। र यही सङ्गठनका तात्कालीन अध्यक्ष डाक्टर बालकृष्ण चापागाई, म महासचिव थिएँ, पूर्व अध्यक्ष शम्भु श्रेष्ठ, गगन विष्ट, राजेन्द्र अर्याल, सबै नेताहरू 3 महिने थुनुवा पुर्जी भएर रङ्गशालाको चौरमा थुनिनु भएको थियो। त्यसमा हामी 33 जना थियौँ। पत्रकार महासङ्घ कहाँ थियो, प्रेस युनियन कहाँ थियो, प्रेस सेन्टर त अन्तै थियो। त्यो गणतन्त्र 62-63को जनआन्दोलन जसलाई हामीले त्यसको जगमा आज हामी उभिएका छौँ र संविधान निर्माण र मुलुकलाई अगाडि बढाउने कुरा गरेका छौँ। त्यो आन्दोलनको नेतृत्वकर्ता राजनीतिक दलहरू राजादेखि डराएर रत्नपार्कबाट बानेश्वर, बानेश्वरबाट कोटेश्वर हुँदै बनेपा हुँदै झापा मोरङ सुनसरीतिर आउन लाग्दा कोटेश्वरमा रोकेर अब बनेपातिर होइन नारायणहिटी घेर्न जानुपर्छ भनेर सबैभन्दा पहिला दरबारमा निषेधाज्ञा तोड्ने सङ्गठन पनि यही प्रेस चौतारी नेपाल थियो। त्यसकारण हामी गौरवशाली हौँ। त्यसयताका घटना हाम्रा अगुवाले जे भूमिका निर्वाह गर्नुभएको छ, हामीले जे भूमिका निर्वाह गरेका छौँ, ती सबै कामले हामी गौरवशाली सङ्गठनका सदस्य हौँ। र पार्टीमा पनि आजका दिनमा हामीले केन्द्रीय कमिटीमा 33% महिलाको सहभागिता अनिवार्य भनेर प्रेस चौतारी नेपालले विधानमा राखेपछि मात्रै पार्टीको विधानमा लागू भएको हो, पार्टीले सोच्न बाध्य भएको हो। यो मानेमा पार्टीलाई संविधान अनुसार नेपालको भूगोल अनुसार अगाडि बढ्ने र विधान बनाउने कुरामा पनि प्रेस चौतारी नेपालले दबावकारी र यो ढङ्गले जानुपर्छ भनेर हामीले आफूलाई त्यसरी अगाडि बढाएका हौँ। त्यसकारण हामी यसरी बढिराख्दा आज धेरै जिल्लामा जाँदा म गएको जिल्ला भक्तपुर बाहेक सबै जिल्लामा पार्टीका जिल्ला अध्यक्षले प्रेस चौतारीको बारेमा बताउनुभयो। प्रेस चौतारी नेपाल जनसङ्गठनमा, नेकपा एमालेको जनसङ्गठनमा हामीले काममा खोज्दा र कामका आधारमा स्थापित गर्दा पहिलो जनसङ्गठनका रूपमा स्थापित भएको छ भनेर मलाई जानकारी दिनुभयो। भक्तपुरले त्यो अवसर चुकाएछ, अध्यक्षले यहाँ चाहिँ छैन भन्नुभयो। कोशी प्रदेशका अध्यक्ष कमरेड घनश्यामले प्रेस चौतारी नेपालका विषयमा जे विषयवस्तु राख्नुभयो, राम्रो ढङ्गले काम गरेको छ र आफूलाई पहिलो नम्बरमा ल्याउने गरी काम गरेर त्यो अभियानमा लागेको छ भनेर पार्टी अध्यक्षका मुखबाट सुन्दा मलाई गर्व लाग्यो। म यस प्रदेशका कमान्डर प्रेस चौतारी नेपालका अगुवाहरू, धेरै अगुवा नेताहरू आज पदमा हुनुहुन्न। कृष्ण विनोद लम्साल, यज्ञ शर्मा, माधव विद्रोहीदेखि लिएर पूर्व पदाधिकारी कुशल बाबु बस्नेत, लीलाराज भट्टराई जस्ता नेताहरूलाई राखेर कमरेड विक्रम लुइटेल इन्चार्ज र प्रदेश अध्यक्ष कमरेड अभिजात विष्ट मार्फत प्रेस चौतारी नेपालका सबै साथीहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। तपाईँहरू यो काममा अझ अगाडि बढेर योभन्दा बढ्ता दिएर चुनावको बेला विरोधीसँग साँठगाँठ गरेर पैसा दिन्छ कि भनेर पार्टीका उम्मेद्वारलाई घात गर्ने होइन, पार्टीले खोजेको बेलामा काम गर्ने ढङ्गले यसै गरी अगुवाका रूपमा प्रेस चौतारी नेपालका साथीहरू स्थापित बनेर जानुहोस्। यो अभियान हामीले यसै गरी चाल्ने हो। काम नगर्नेलाई अब प्रेस चौतारी नेपालमा कुनै स्थान छैन। सुत्ने र कुद्ने एकैचोटि पुग्ने ठाउँ अब प्रेस चौतारी नेपाल होइन। यति कुरा चाहिँ मेरो पालामा स्थापित गरेँ। तलबाट आएको सुझाव, तलबाट आएको काम र तलबाट आएको दबाब कति प्रभावशाली हुन्छ भन्ने कुरा कोशी प्रदेशले स्थापित गरेको छ। जिल्ला समिति झापा र कोशी प्रदेशको बैठकले तपाईँले अत्यन्त माया गर्ने, तपाईँको वरिपरि घुम्ने, तपाईँको रक्षा गर्ने केन्द्रीय कमिटीका सदस्य चुनावमा भोट हाल्न आएनन्, पार्टीका उम्मेद्वार हराउन लाग्नुभयो भनेर जिल्ला समिति झापा र कोशी प्रदेशका अध्यक्षले मलाई भन्नुभयो। छानबिन गर्दै जाँदा निर्वाचनमा उहाँ मतदान गर्न नआएको र पार्टीको उम्मेद्वारका विरुद्ध तथा नाम लेखेको फेला परेपछि मैले केन्द्रीय कार्यालयमा बोलाएर अब आइन्दा तपाईँलाई केन्द्रीय कमिटीको बैठकमा सहभागी गराइन्न, तपाईँले गद्दारी गर्नु भनेर भने। त्यसका परिणामहरू अहिले महाधिवेशनका बेला केन्द्रीय कार्यालयमा कता कता ताला लागेको छ, राति 12 बजे ताला खुल्दैन, सत्य कुरा हो। गद्दारी गरेपछि मेरै सबभन्दा नजिकका छन् भने त्यो हिम्मत गर्नुपर्छ। र गणेश बस्नेत यस्तो मान्छे हो जसलाई कमरेड केपी ओली 2052 सालमा इमान बेच्नुहुन्न, पार्टीमाथि गद्दारी गर्नुहुन्न, उम्मेद्वार हराउनुहुन्न र त्यो अगाडमा अगाडि बढ्दा आफ्नै मान्छे पनि गलत काम गरेर आए पनि बर्लिनको पर्खाल भनेर जुत्नुपर्छ भनेर इमानका सवालमा, अध्ययनका सवालमा, कामका सवालमा 2052 सालमा कमरेड केपी ओलीले गणेश बस्नेतलाई दीक्षित गर्नुभएको। त्यसकारण केपी ओलीको विद्यार्थी इमानमा चुक्दैन, गद्दारी गर्नलाई छोड्दैन। म ढुक्कका साथ भन्छु, चुनावमा मतदान गर्न, संसदीय चुनावमा मतदान गर्न नजाने ती साथीहरूलाई कोशी प्रदेश समितिका बैठकमा कुरा उठाउने मित्रहरू, झापाका साथीहरूलाई, मित्रहरू, तपाईँहरूलाई म वचन दिन चाहन्छु, महाधिवेशनमा तिनलाई सहभागी गराइने छैन, ती निष्कासन परिसकेका छन्। यति कुरा काम गर्ने र नगर्नेको बिचमा भेद खुलाउन मैले गरेको हो। हामीले अगाडि बढ्दा हो कारवाही मेरै नजिकका परे। पत्रकार महासङ्घको कुरा गर्नुहुन्छ भने अघि म गौरवशाली कुरा गर्दै थिएँ, आज यसो हेर्छु प्रेस चौतारी नेपालका महिला प्रतिनिधि नेता साथीहरूको अनुहार चमक म देखिरहेको छु। अब हामी दबेर बस्ने दिन सकिए, हाम्रा पनि दिन आएछन् भनेर उहाँहरूले सन्देश पाउनुभएको छ र अझ दृढताका साथ काम गर्ने अठोट लिनुभएको छ। हो, हामीले गर्न खोजेको त्यही हो। अध्यक्ष र पुरस्कार महिला, दलित, जनजाति, आदिवासी भएका कारणले प्राप्त हुने चिज होइन, क्षमताको आधारले प्राप्त हुने हो। हामीले यसै वर्ष नेपाल पत्रकार महासङ्घमा नेपालको इतिहास ब्रेक गरेर महिला नेतृत्व स्थापित गऱ्यौँ। कोशीका सवालमा भन्ने हो भने त 14 जिल्लाकै प्रेस चौतारीका अध्यक्ष, प्रदेशका अध्यक्ष र यहाँका इन्चार्ज र केन्द्रीय कमिटीका सबै सदस्यहरूले महासङ्घको अध्यक्षमा तपाईँ नै जानुपर्छ भनेर मलाई दबाब दिनुभएको हो। कोशी मात्रै होइन, 77वटै जिल्ला, 10वटै प्रदेश र केन्द्रीय कमिटीका सबै पदाधिकारी यहाँ भावी अध्यक्ष हुन्छु भनेर आउनुभएका साथीहरू पनि सबै म बाहेक केन्द्रीय समितिका सबै साथीहरूले आएर तपाईँ नै संसदीय दलको नेता हो, तपाईँ महासङ्घमा जानुपर्छ भन्दा एक साताको समय मागेर मैले मेरो साथीहरूलाई म होइन निर्मला शर्मा लानुपर्छ भनेर हामीले डिसिजन गरेका छौँ। इन्चार्ज मेरो कुरो यो पार्टी नेतृत्वलाई हामीले यसरी जानुपर्छ भनेर भनेका छौँ। यो निर्णय परिवर्तन हुन्न भनेपछि साथीहरू ठिक छ भनेर फर्कनु भएको हो। त्यसकारण हामी केपी ओलीका विद्यार्थी पद पायो भने एकदम हाई हाई पद के अरे आफूले आफै मात्र लिने होइन, हामीले केपी ओलीका सच्चा उत्तराधिकारी, केपी ओलीका विचार बोकेर जाने र जनताको बौद्धिक जनवादका साँच्चै अनुयायी हौ भने मलाई होइन, मभन्दा योग्य, मभन्दा फल्ना दाइ छ, फल्ना दिदी छन् भन्ने आँट गर्नुपर्छ, तब मात्र केपी ओलीको विद्यार्थी हुन्छ। सबै कुरा आफै लिन खोज्ने, सबै कुरा मैले मात्रै पाऊँ भन्ने र श्री स्वस्थानीको व्रतकथा कसैलाई पाए कोही आफन्त छैन भने खोलामा लगेर बगाउनु भन्ने कुरा लागू गरेर जबजबादी र केपी ओलीका अनुयायी हुन सकिन्न। यति कुरा चाहिँ मैले प्रेस चौतारी नेपालका साथीहरूलाई नेता अगाडि साँची राखेर र नेताहरूलाई प्रेस चौतारी नेपालका साथीहरू अगाडि राखेर खुला ढङ्गले आग्रह गर्न चाहेँ। हामी यो ढङ्गले अगाडि जाने गर्दा आजका दिनमा इन्चार्ज कमरेडले भन्नुभयो जनसङ्गठनमा प्रेस चौतारी नेपाल एक नम्बर छ। हो, हामी कामले एक नम्बर भएका छौँ। हामी हाम्रा पार्टीबाट बाटो बिराएर गएकाहरू पार्टीमा पद प्राप्त हुन्न भनेर एकाध नेताले इमोसनल ब्ल्याकमेलिङ गरेर ल बाटो भड्काएर कालो सुरुङमा हालेर र जिउँदै जलाउने अवस्थामा घाटमा पुर्याएका साथीहरूलाई घाटमा पुगेर अब फर्कनुहोस्, यो घर बनाऊ, हामी प्रेस चौतारी नेपालका सबै एक भएर अगाडि बढौँ। हाम्रा बिचमा कुनै बाटो छैन, फर्काएर ल्याउन सफल भएका छौँ। म यस अवसरमा प्रेस चौतारी नेपालका नेता यहाँ हुनुहुन्छ विश्वमणि सुवेदी र रामकुमार एलन। म अध्यक्ष निर्वाचित हुँदा रामकुमार एलन उपमहासचिव र विश्वमणि सुवेदी उपाध्यक्ष हुनुहुन्थ्यो। हामीले हाम्रा नेताहरू त्यो बाटो बिराएर जिउँदै मान्छेलाई आर्यघाटमा लगेर जलाउन ठिक्क पारेका साथीहरूलाई त्यहाँबाट फर्काएर बचाएर ल्याएछ र उहाँहरू त्यहाँ जिउँदै जलाउने अवस्थामा पुगेका सबै साथीहरूलाई फर्काइरहनु भएको छ। मोरङमा एकाध साथीहरू हुनुहुन्छ, पत्रकारिता साँच्चै गर्न चाहनुहुन्छ, तपाईँ कम्युनिस्ट हो, तपाईँ जनपक्षीय पत्रकारिताको वकालत गर्नुहुन्छ, तपाईँ आफूलाई पत्रकार ठान्नुहुन्छ भने म खुला ढङ्गले आह्वान गर्न चाहन्छु, फर्कनुहोस् प्रेस चौतारीमा। नेपालमा वामपन्थीका नाममा कुनै पत्रकार सङ्गठन चलाएर व्यक्तिगत कसैलाई अध्यक्ष बन्नका लागि खोलेका संस्थामा बसेर तपाईँ बर्बाद नगर्नुहोस्। विश्वमणिजी र रामकुमारजी त्यो सङ्गठनका अध्यक्ष र महासचिव हुनुहुन्थ्यो। त्यो सङ्गठनका सम्पूर्ण पदाधिकारी र सबै साथीहरू आर्यघाटमा जलाउन पुर्याउने यो दोकान बन्द गर्नुपर्छ भनेर सम्पूर्ण आर्थिक लगायत राजनीतिक सम्पूर्ण कागजात बोकेर आएर प्रेस चौतारीमा बुझाउने बिन्दुमा हुनुहुन्छ। त्यो बुझ्ने टाइम उहाँहरूले अभियान त्यो सम्पूर्ण खातापाता प्रेस चौतारी नेपालको नाममा आइसकेको छ। अब हामी जिल्ला प्रशासन कार्यालयमा त्यो सङ्गठन प्रेस चौतारी नेपालमा एकीकरण भयो, त्यसकारण अब त्यो सङ्गठन खारेज गरियोस् भनेर पत्र अध्यक्ष गणेश गोसाई नाममा हस्ताक्षर गरेर पठाउँदैछ। हामी त्यो दोकान पनि बन्द गर्छौँ। हामी किन यो गरिरहेका छौँ? हामीले किन यो अभियान चाल्यौँ? पार्टीले मिसन 84 बनाएको छ। मिसन 84 राम्रा मान्छे कसैलाई आउनै नदिने, आफू बाहेक अर्कालाई पद पाउनै नहुने, मलाई चाहिँ के जता पनि चाहिने, नेताको वरिपरि गरेर फोटो खिचाएर सबै पद आफै राख्ने, तोकिएका जिम्मेवारी बाहेक सबै पुरा गर्ने, तोकिएका जिम्मेवारी केही पनि नगर्ने हो भने पार्टी बन्न सक्दैन, सङ्गठन बन्दैन। प्रेस चौतारी नेपालमा म तपाईँलाई ढुक्कका साथ भन्छु, म बिदा भएर जाँदै गर्दा पनि यो प्रेस चौतारी नेपालको एक नम्बर नेता मै रहन्छु, त्यो गरेर देखाउँछु। भोलि आउने अध्यक्षले पनि बाटो बिरायो भने सही ट्र्याकमा लिएर गएर जुन हाम्रो इतिहास छ त्यसलाई कायम गरेर अगाडि लैजानेछ। हामी यस आधारमा अगाडि बढ्नेछौँ र पार्टीमा पनि अब हिजोको जस्तो प्रेस चौतारी नेपाललाई यसो मनोनित गरेर जिल्ला कमिटीमा एकजना सदस्य, प्रदेशमा एकजना सदस्य गरेर होइन, पार्टीले पनि हामीले गरेको कामका आधारमा हामीलाई पनि आज अवसरमा पनि पार्टीको काममा पनि सही ढङ्गले जिम्मेवारी दिनुपर्छ। आवश्यकता पऱ्यो भने म अलि दुष्ट मान्छे पनि हुँ, टिम निर्माणमा त म असाध्यै अगाडि छु, किनकि मैले सानै उमेरमा नेकपा एमाले विभाजन भएर नेकपा एमाले र माले भन्दा एउटा टिमको कमान गरेको मान्छे हुँ। सानै उमेरमा नेताहरूले विश्वास गर्नुभयो। त्यसकारण टिम निर्माणमा पनि आवश्यक पऱ्यो भने राम्रैसँग म आफूलाई कुशल कार्यकर्ता नै ठान्छु। त्यसैले पार्टीका नेताहरूले प्रेस चौतारीका साथीहरूलाई अब दबाउँछु भनेर पार्टीमा रोक्न थाल्नुभयो भने यसलाई अन्यथा रूपमा नेता कमरेडहरूले नदिनु होला। हामी प्रेस चौतारी नेपाल पनि अखिल र युवा सङ्घभन्दा दोब्बर गरी टिम निर्माण गर्नेछ। त्यो बेला तपाईँहरूले हामीलाई केही भन्न पाउनुहुने। त्यसकारण अब पार्टीको काममा पनि प्रेस चौतारी नेपाल हामीले योग्य कार्यकर्ता तयार गरौँ, ती नेताहरूलाई जिम्मेवारी दिनुपर्छ भन्ने हो। र मेरो कुरा गर्नु छ भने म बाहेक सिनियरलाई दिनुपर्छ भन्ने हो, मलाई चाहिन्छ भनेर आजसम्म कहिल्यै भन्दिनँ। हामीले यो ढङ्गले जाने हो। मैले किन यो भनिराखेको छु भन्दा अधिवेशन हो, पदाधिकारीको सङ्ख्या थोरै छ, सबै साथीहरूको माग हेर्दा विधानमा तोकिए भन्दा 4 गुणा बढी बनाएर जानुपर्ने अवस्था छ। कोशीको अवस्था त झनै धेरै हो। त्यसकारण जब हामी प्रेस चौतारी नेपालका नेता साथी छौँ, केन्द्रीय कमिटीले एउटा मापदण्ड तय गरेको छ, विधानले एउटा प्रश्न व्यवस्था गरेको छ। विधानभन्दा बाहिर पार्टी हाम्रो अभिभावक हो, मातृ पार्टी हो। पार्टीले खोजेको बेला पार्टीले चाहेका परिणाम दिने गरी प्रेस चौतारी नेपालले काम गर्नुपर्छ। सबैमा एक नम्बर हुने भनेको हराम काममा एक नम्बर होइन। प्रेस चौतारी नेपालले त्यो काम नगरोस्। कोशीमा केन्द्रीय कमिटीमा रहेका साथीहरू मतदान गर्न आउनु भएन चुनावको बेला, उम्मेदवार हराउने अभियानमा लाग्नुभयो, तपाईँले दिएको रिपोर्ट हो। त्यो हराम काममा चाहिँ प्रेस चौतारी नेपालका कोही पनि साथीहरू नलागौँ, पार्टीले खोजेको बेलामा त्यो परिणाम दिने गरी लागौँ। यो अभियानमा अगाडि जाँदा केन्द्रीय कमिटीमा अब भोलि नेतृत्व गर्ने एक से एक साथीहरू कोशीमा हुनुहुन्छ। त्यसैले अब हामीले प्रष्ट रूपमा टुङ्गो लगाउन जरुरी छ। तोकिएको जिम्मेवारी कोशीका साथीहरूले जसले पुरा गर्नुभएको छैन, प्रदेश कमिटीमा रहेका साथीहरूले जसले गर्नुभएको छैन, तपाईँ इन्चार्ज देखाउनुहोस्, प्रदेश कमिटीका अध्यक्ष देखाउनुहोस्, जिल्लाका नेता देखाउनुहोस्, मुख्यमन्त्री देखाउनुहोस्, पार्टी इन्चार्ज देखाउनुहोस्। उहाँहरू कसैले भने पनि जसले काम गरेका छैन त्यो मान्छेलाई माथि जान दिइने छैन। मैले अघि नै भने प्रेस चौतारी नेपाल अब सुत्ने र कुद्ने एकैपटक पुग्ने हरूको सङ्गठन होइन। काम गर्ने अगाडि बढ्छन्, काम नगर्नेहरूलाई बाई बाई गरेर जाने हो, चाहे त्यो जतिसुकै चुनौतीको सामना गर्न परोस्। हामीले काहीँ न काहीँबाट अब त्यो सुरु गर्नुपर्छ। केन्द्रीय कमिटीमा त्यही गर्छौँ हामी, प्रदेश समितिमा त्यही गर्छौँ र त्यसै ढङ्गले अगाडि जानेछौँ। अहिले अन्तिममा एउटा विषयमा राख्न चाहन्छु, सामाजिक सञ्जाल नियमन विधेयक, खास गरी सोसल मिडियामा हाम्रो उपस्थिति, सोसल मिडियालाईमा हामीले गर्नुपर्ने हस्तक्षेपका विषयमा प्रेस चौतारी नेपालका साथीहरूको अनुहार हेऱ्यो भने आफैमाथि लज्जाबोध हुन्छ मलाई। मैले धेरै पटक भनेको छु, आजको दुनियाँमा आजको दिनमा युद्धको सबैभन्दा ठुलो मोर्चा सोसल सामाजिक सञ्जाल हो। त्यही ठाउँमा भिडेर हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली जो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले समृद्ध नेपाल निर्माणको अभियान अगाडि बढाए बापत।
साना ठुला हुन सक्छ, दुई देश बीचको स्वाभिमान बराबर हुन्छ भनेर छिमेकीलाई आएका जुदाएर समानताको कुरा गरे बापत नेपालीले नेपालको संविधान बनाउनु पर्छ, यसमा कुनै विदेशीका हस्तक्षेप या सुझाव हामीलाई आवश्यक छैन, हस्तक्षेप स्वीकार्य छैन भनेर स्वाभिमानको झन्डा उठाए बापत र नेकपा एमालेका सबै कार्यकर्ता, सबै नेता र देशभक्त जो आफूलाई नेपाली ठान्छन्, नेपालमा जन्मेर मात्रै नेपाली बन्न सकिन्न, लैनचौरका हन्नी खानेहरू, उहाँ परतिर रङ्गेलीको छेउमा पुगेर तनखा बुझ्नेहरू नेपाली भए पनि ती नेपाली होइनन्, तिनका मन नेपाली छैन। तिनीहरू बाहेक सबै कमरेड केपी ओलीको स्वाभिमानको झन्डामा उभिँदा आज तलब भत्ता खुवाएर उहाँका विरुद्ध जुन ढङ्गले सामाजिक सञ्जालमा अराजकता र आतङ्क मचाएर जुन ढङ्गले अफवाह फैलाइँदैछ, नेकपा एमालेकाहरू कुनै जनसङ्गठनले यो लडाइँ जित्न सक्दैन। पार्टीका नेताहरू त सामाजिक सञ्जाल हेऱ्यो भने पार्टी अध्यक्षसँग फोटो खिच्न माहिर, उहाँका विचार उहाँका नाममा अवसर लिन माहिर, तर उहाँले चाहेका परिणाम दिने सवालमा कहीँ पनि अगाडि बढेको देखिएको छैन। त्यसैले अब आजको दिनमा प्रेस चौतारी नेपालले सगरमाथाबाट सिंचित भूमि कोशीमा उभिएर एउटा प्रण गरौँ, आफ्ना कमान्डरलाई, आफ्ना अभिभावकलाई, आफ्ना बालाई आक्रमण गर्दा चुप लागेर बस्ने छोराछोरी ती काम लाग्ने छोराछोरी होइनन्। त्यसैले अब जागौँ, कमरेड केपी ओली विरुद्ध र नेकपा एमाले विरुद्ध जुन ढङ्गले अफवाह फैलाउने काम गरिएको छ, सामाजिक सञ्जालको मोर्चामा त्यही लडाइँ गरेर तिनलाई परास्त गरेर कहिल्यै उठ्न नसक्ने गरी अगाडि बढाउँ र जनताको बहुदलीय जनवादले अगाडि बढाएको कुरा र कमरेड जननेता कमरेड मदन भण्डारीले भन्नुभएका विचार, सिद्धान्तको रङ खैरो हुन्छ, जीवनका रङ हरियो हुन्छ, सिद्धान्तलाई जीवनसँग ढाल्न सकिएन भने त्यसको खास अर्थ रहँदैन भनेर सम्भवतः यही मोरङको पूर्वी मोरङमा उहाँले पहिलो प्रशिक्षणमा भन्नुभएको हो। दुईजना कमरेडहरू यहीँ हुनुहुन्छ, तिनजना कमरेडहरू त्यो सुन्ने प्रशिक्षणमा सहभागी हुने मैले कतै दस्तावेज पढेको थिएँ। आज आक्रमण नेता कमान्डरमाथि आक्रमण हुँदा चुप लागेर बस्ने कुरा नेकपा एमालेका नेता कार्यकर्ता सबैमा छ। जसरी हामीले समावेशिताको सवालमा पार्टीलाई बाटो देखायौँ, कमान्डरमाथि आक्रमण हुँदा, कमरेड केपी ओलीमाथि आक्रमण हुँदा र मुलुकको राष्ट्रिय स्वाभिमानको झन्डा अगाडि बढाउँदा लड्न आउनेहरूलाई जस्ताको तस्तै परास्त गरेर जनताको बहुदलीय जनवादले देखाएको सारका रूपमा समृद्ध नेपाल सुखी नेपाली निर्माणको अभियानमा कमरेड केपी ओलीलाई साथ दिन प्रेस चौतारी नेपालले आजैदेखि सामाजिक सञ्जालको अफवाह विरुद्धको लडाइँ थालेर तिनीहरूलाई पराजित गरेर पार्टीका नेताहरूलाई त्यो बाटोमा लाग्ने गरी सबक सिकाउने गरी काम गरौँ र हाम्रा इन्चार्ज अघिल्लो पटक उभिएर आउँदा प्रेस चौतारी हाम्रा इन्चार्जले पार्टीका अध्यक्षसँग थायी कमिटीमा गएर कुरा राख्दा प्रेस चौतारी नेपालका सदस्यहरू, प्रेस चौतारी नेपालका साथीहरू पार्टीका थायी कमिटीभन्दा अगाडि बढेर यो मोर्चा लडाइँ गरेर विरोधीलाई परास्त गरे। त्यसकारण यिनीहरूलाई केन्द्रीय कमिटीमा, प्रदेशको पदाधिकारीमा, जिल्लाका पदाधिकारीमा स्थान दिने गरी अगाडि बढाउँ भनेर प्रस्ताव राख्नुपर्ने बाध्यतामा तपाईँ हाम्रो कामले पुर्याउँ भन्ने आग्रह गर्दै सामाजिक सञ्जाल नियमन विधेयकका विषयमा नेपाल पत्रकार महासङ्घ बहकिने काम नगरोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। नेपाली भाषा पत्रकार महासङ्घमा रहेका साथीहरू जत्तिकै म पनि बुझ्दछु, जान्दछु र आवश्यक परे ह्रस्व दीर्घ उहाँलाई सिकाउने मान्छे पनि ठान्दछु। त्यसकारण तीनचोटि दोहोऱ्याएर मैले पढ्दा सामाजिक सञ्जाल विधेयकमा आपत्ति जनाउनु पर्ने मैले विषय केही पाइनँ। मिडिया र सामाजिक सञ्जाल फरक कुरा हो। अङ्ग्रेजीमा पछाडि सोसल मिडिया जोडिएछ भनेर यो पनि मिडिया हो भनेर कागले कान लग्यो भन्दा कान छाम्दै नछामे कुद्ने काम नगर्नुहोस्। प्रेस चौतारी नेपालबाट पठाइएका साथीहरू त त्यो काम गर्ने देश त्यो गल्ती गर्दै नगर्नुहोस् भन्ने आग्रहका साथ फोहोरको बिचमा उभिएर एउटा मान्छेले यो फोहोर छ यहाँ कोही आउँदैन भनेर फुत्त फुत्त किचडले हानिराखेको छ।
त्यहाँ जान लजाइराख्ने मान्छे म अरू पार्टीका जनसङ्गठनका अध्यक्ष जस्तो होइन। म त्यही फोहोरभित्र गएर त्यसलाई त्यहाँबाट टिपेर फाल्ने ल्याकत पनि राख्छु भन्ने कुरा तपाईँहरूका बिचमा राखेर तपाईँहरू पनि त्यो काम कसैले फोहोरको बिचमा बसेर यहाँ कोही आउँदैन भनेर सेतो कपडा लगाएको मान्छेलाई दाग लगाउँछु भनेर हिँड्यो भने त्यो किचडमा त्यो फोहोरमा छिरेर त्यहाँबाट त्यसलाई सफा गर्ने हिम्मत हामी सबैले गर्नुपर्छ। प्रेस चौतारी नेपालका साथीहरूले यो काम गरेर साँच्चीकै कमरेड केपी शर्मा ओलीको विचार बुझ्ने, उहाँले अगाडि बढाएको अभियानमा साथ दिने, पद लिन मात्रै नकुद्ने काममा स्थापित गर्नका लागि तपाईँहरू सबैलाई आग्रह गर्दै म गएको ठाउँमा सर्वसम्मत नेतृत्व निर्माण हुन्छ। त्यसैले कोशीमा मलाई थाहा छ मेरो नाममा कति उपगुट चलेको छ, मलाई थाहा छ मेरो नाममा साथीहरूले के के गर्नुभएको छ, मलाई थाहा छ साथीहरूले को कोलाई अगाडि सार्नु भएको छ, जसले सार्नु भएको छ। तपाईँहरूका नेता मैले पनि चिन्दछु, उहाँहरूलाई मैले राम्रोसँग जान्दछु र उहाँहरूको बारेमा तपाईँहरूभन्दा बढ्ता ज्ञाता म छु। त्यसैले त यो पदमा उठ भनेर नेताले जसले भन्नुभएको छ, तपाईँहरूले आएर मलाई भनिदिनु होला। जिम्मेवारीका आधारमा हामी कुनै पनि आग्रह पूर्वाग्रहभन्दा माथि उठेर जसले काम गर्ने साथीहरूलाई योग्यताका साथ जिम्मेवारी दिने हो। काम गर्दाखेरि इमानका साथ गर्ने हो। त्यसकारण जो जो साथीहरूले म यदाकदा बाहिर सुने म त यो पदमा चुनाव लड्छु, चुनाव लड्ने हिम्मत गर्नुपर्छ, त्यो राम्रो कुरा हो। तर पार्टीले खटाएका काममा काहीँ नभेटिने, सङ्गठनले खटाएको काममा काहीँ नभेटिने, केन्द्रीय अध्यक्षले आफैले फोन गरेर तपाईँलाई यो जिम्मेवारी दिएछ त्यो पुरा गर्नु होला भन्दा त्यता कतै नभेटिने, इन्चार्जले खोज्दा नभेटिने, पार्टी अध्यक्षले खोज्दा नभेटिने, तोकिएको काम केही नगर्ने, तोकिएको जिम्मेवारी बाहेक सबै पुरा गर्ने साथीहरू रहनु भएछ भने मैले मुख फोरेर तपाईँलाई भन्न नपरोस्। यति चाहिँ तपाईँहरूले जसले कार्यकालमा निष्क्रिय हुनुभएको छ, समय दिनुभएको छैन, चुनावमा अलिअलि विज्ञापन लाभ अलिअलि लाभ लिएर अन्त कसैलाई जिताउन लाग्नु भएको छ भने मैले झापामा 11 जनाको नाम किटान गरेर भन्नु नपरोस् भनेको थिएँ। कोशी प्रदेशभरि 14वटै जिल्लाका सबै साथीहरूको बही खाता मसँग छ। कम्तीमा म त्यस्तो अध्यक्ष हुँ। ओखलढुङ्गा, सोलु, खोटाङ, ताप्लेजुङ र पाँचथरले अस्ति थपेको नयाँ सदस्य बाहेक प्रेस चौतारी नेपालका सबै साधारण सदस्य म चिन्दछु। कोशीमा छानिएर आएका नेताहरू नचिन्ने कुरा भएन। त्यसैले हामी सर्वसम्मत नेतृत्व चयनको अभियानमा छौँ। सर्वसम्मत नेतृत्व चयन गर्ने इन्चार्ज कमरेड र मेरो अभियानमा हामीले सबै साथीहरूसँग छलफल गरेर अगाडि बढ्छौँ। प्रेस चौतारी नेपाललाई सबैको राम्रो कुरा लिएर अगाडि जाने हो, नराम्रो कुरा लिएर अगाडि जानुहुन्न। तपाईँहरूले मेरै पनि मेरो काम गर्ने हिम्मत, मेरो काम गर्ने शैली र काममा खट्ने कुरा लिनुहोस्। चाँडै रिसाउने बानी मेरो नलिदिनुहोस्, त्यो मेरो खराब बानी हो। प्रेस चौतारी नेपालका साथीहरूले मलाई माया गर्दा पनि मेरो खराब बानी सिक्नुहुन्न, मैले नेताहरूको पनि माया गर्दा पनि खराब बानी सिक्ने होइन। म यति कुरा चाहिँ तपाईँहरूसँग ढुक्कका साथ भन्न चाहन्छु। मैले तल हिसाब किताब गर्दा, मैले तल साथीहरूसँग बुझ्दा 51% समर्थन रहेनछ भने मैले त्यो मान्छेलाई अगाडि सार्ने छैन। यति चाहिँ तपाईँहरूको बिचमा ढुक्कका साथ राखेर नेतृत्व सर्वसम्मत बनाउने कुरामा अगाडि जाने कुरा राख्दै अधिवेशन भएकाले हाम्रो पार्टीका अध्यक्ष कमरेडले कतै एउटा कथा सुनाउनु भएको थियो, सम्भवतः त्यो संसदको प्रमुख प्रतिपक्ष दलको नेता भएपछि संसदमा गर्नुभएको सम्बोधनको क्रममा झन्डै झन्डै 58 देखि 61 मिनटको बिचमा उहाँले एउटा नासाको वैज्ञानिक र एउटा डुङ्गा चलाउने नाउको कथा सुनाउनु भएको थियो। त्यो कथा पार्टी नेताहरूलाई पनि सुन्नुभएको छैन भने, प्रेस चौतारी नेपालका साथीहरूले पनि सुन्नुभएको छैन भने नेपाली समाजलाई बुझ्न र खास गरी आफूलाई बुझ्न सजिलो हुन्छ भन्ने ढङ्गले म त्यो कथा सुनाउन चाहन्छु। जब चन्द्रमामा मानव राख्न सम्भव छ भन्ने नासाका वैज्ञानिक 7 जनाले पत्ता लगाए। त्यो सम्पूर्ण प्रक्रिया पुरा भएर उत्सव खुसी मनाउन आन्ध्र महासागरको एक महिने छुट्टीमा आए। छुट्टी मनाएर फर्कनुभन्दा 4 दिन अगाडि आन्ध्र महासागरमा डुङ्गा सयरमा निक्ले सबै वैज्ञानिक। एउटा डुङ्गा चालक थियो, झुस्स दारी पालेको, लामा लामा, उसले काट्दैनथे। त्यो बेला वैज्ञानिकहरूले सोधे, कति पढेको छौ? डुङ्गा चलाउने व्यक्तिले भन्यो, पढेको छैन। एउटा वैज्ञानिकले भने, तेरो आधी जिन्दगी खेर गयो। अर्कोले सोध्यो, बालबच्चा छ? छैन। तेरो आधी जिन्दगी खेर गयो। अर्कोले सोध्यो, बिहा गरेको छ? छैन। तेरो आधी जिन्दगी खेर गयो। सोध्दै गए, आधी जिन्दगी खेर गयो भन्दै गए। डुङ्गा चलाउने मान्छेले घुमाउँदै गयो, फर्कने बेलामा सामुद्रिक आँधी आयो। डुङ्गा चलाउने व्यक्तिले फर्केर भन्यो, पौडिन आउँछ? आउँदैन, पुरै जिन्दगी खेर गयो। त्यसैले म साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, कामका जिम्मेवारीका आधारमा, तपाईँहरूका क्षमताका आधारमा तपाईँहरूलाई अगाडि बढाउने सवालमा अगाडि बढाउँदा यहाँ बसेर आज काम गर्नुहोस् भन्दा तपाईँहरूले मान्नु भएन भने तपाईँहरूको पुरै जिन्दगी खेर जान्छ। त्यसकारण त्यो गल्ती नगर्नुहोस्। गल्ती किताबको एउटा सिङ्गल पेज हो, त्यो सिङ्गल पेज, त्यो गल्तीलाई लिएर पुरै किताब बन्द गर्ने काम नगर्नुहोस् भन्ने कुरा राख्दै प्रेस चौतारी नेपालका साथीहरूलाई यहाँबाट फर्कँदा जोसँग बहस गर्दा पनि नेपाल पत्रकार महासङ्घको महाधिवेशनमा मैले भनेको थिएँ, प्रेस चौतारी Nepal is not made for defeat, it can be destroyed but never defeated. हामी सबै प्रेस चौतारी नेपाल पराजित हुनका लागि जन्मिएको संस्था होइन। प्रेस चौतारी नेपालका नेता कार्यकर्ता साथीहरू पार्टीको मोर्चा से अर्को मोर्चा पराजित हुनका लागि जन्मिएका योद्धा होइनन्। कुनै बेला टाङ लडाएर कमजोर पार्न सकिन्छ, तर हामी कहिल्यै पराजित हुने संस्था होइनौँ भनेर नेपाल पत्रकार महासङ्घदेखि अन्य संस्थाका सम्पूर्ण रूपमा हामीले स्थापित गरेका कुरा सच्चाइ राख्दै यही हिम्मतका साथ अगाडि बढ्न र आधी जिन्दगी हो खेर गए पनि पुरै जिन्दगी खेर फाल्ने अभियानमा कोही पनि साथीहरू नलाग्न विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।